साथीहरू, लास्ट ओभर थ्रिलर, लुम्बिनी लायन्सले 3 विकेटले 2 बल बाँकी रहँदा 150 रन चेज गर्दै पोखरा एभेन्जर्सलाई हराउन सफल रहेको छ। पोखरा एभेन्जर्सले पहिला ब्याटिङ गर्दै 150 रन बनाउँछ। कुनै समयमा 100 रन पनि कटाउँछ कटाउँदैन जस्तो देखिएको पोखरा एभेन्जर्स, जहाँ 10 ओभरमा केवल 37 रन बनाएर 4 विकेट गुमाइसकेको हुन्छ। जेमिनी साम र रोसिङटनले चाहिँ उत्कृष्ट पार्टनरसिप गर्छन् र रोसिङटनले 81 रन बनाउँछन्। जेमिनी साम not out रहँदै हाफ सेन्चुरी प्रहार गर्छन् र टिमलाई 150 रनसम्मको फाइटिङ स्कोरसम्म पुर्याउन सफल रहन्छन्। र यता टार्गेट चेज गर्न आएको रोहित पौडेलको टिम लुम्बिनी लायन्सले सुरुमा विकेट गुमाउँछ, तर रोहित पौडेलले र डुक्वेलाले चाहिँ एकदमै राम्रो पार्टनरसिप गर्छन्, 50 प्लसको पार्टनरसिप गर्छन्। डुक्वेलाले आफ्नो पहिलो खेल खेल्दै थियो भने उनले उत्कृष्ट प्रदर्शन गर्दै रोहित पौडेलको साथ दिन्छन्। रोहितले 40 रन बनाउँछन् र अन्तिममा गएर जसरी चाहिँ सन्दीप जोराले फिनिस गर्छन्, उत्कृष्ट फिनिस गर्छन् र 2 बल बाँकी रहँदाखेरि चाहिँ रोहित पौडेलको टिमले आफ्नो दोस्रो जित निकाल्न सफल भएको छ। बधाई छ लुम्बिनी लायन्स। पोखरा एभेन्जर्सको अझै पनि आश मरेको छैन, खेलहरू बाँकी रहेका छन्, कतिको कमब्याक गर्छ हेर्न बाँकी छ, तर खेल हेर्न चाहिँ एकदमै मजा आएको।